दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राष्ट्रिय जनमोर्चाका अध्यक्ष, पूर्व उपप्रधानमन्त्री, प्रतिनिधि सभाका सदस्य चित्रबहादुर केसी हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
नेपालमा विदेशी पाहुनाहरू आएपछि धेरै खालका बहसहरू हुन्छन्, शङ्का उपशङ्काहरू हुन्छन्। त्यसमा पनि भारतीय पाहुनाहरू आएपछि चाहिँ गडबड नै हुन्छ भन्ने धेरैको आशंका पनि छ। यसपटक भारतीय विदेश सचिव विक्रम मिश्रीको भ्रमणलाई पनि धेरै कोणबाट आशंका गरिएको छ र यो भ्रमण किन र केका लागि भन्ने कुरा बाहिर त्यति प्रष्ट आइराखेको छैन, यो पारदर्शी भइराखेको छैन भन्ने खालको चर्चा पनि छ। यो भ्रमण केका लागि रहेछ? नेताहरूसँग उहाँको जसरी भेटघाट खोपी खोपीमा पुगेर भेटघाट देखियो, यो भेटघाटले कस्तो सन्देश दियो, जनमोर्चासँगको भेटघाट भयो कि भएन, यो भ्रमणको अन्तर्य के रहेछ भन्ने कुरा अलिकति प्रष्ट भएन। तपाईँ त उपप्रधानमन्त्री भइसक्नु भएको मुलुकको एउटा प्रबुद्ध नेता हुनुहुन्छ, बताइदिनुहोस् त के हो कुरा।
सबभन्दा पहिलो कुरा त राष्ट्रिय जनमोर्चासँग भेट भएन, त्यो कुरा प्रष्ट हो गर्नुहोस्, हामीसँग भेट भएन। र दोस्रो कुरा तपाईँको चाहिँ उनीहरू बिना उद्देश्य त उनीहरू आउँदै आउन्नन्, त्यो स्पष्ट छ। अब अरू अरू देशका चाहिँ परपाहुना आउँदाखेरि नेपालीलाई चाहिँ त्यति चासो हुन्न, को आए को गए स्वाभाविक हुन्छ। अब विशेष गरेर चाहिँ भारतबाट अमेरिकाबाट आउँदाखेरि कुनै न कुनै चाहिँ उद्देश्य बोकेर यहाँ आउँछन् उनीहरू। अब आएको आउनको कारणको बारेमा चाहिँ नेपाली जनतालाई प्राय थाहा हुन्न। र नेपाली जनताले देख्ने कुरा के हो भने एउटा साधारण कर्मचारी पनि आयो भने यहाँका चाहिँ सरकार प्रमुख, राष्ट्र प्रमुख लगायत ऐरी खैरी सब चाहिँ दर्शनार्थी हुन्छन्। अब त्यो चाहिँ अलिकति नेपाली जनतालाई बिजाउने कुरा त्यही हो।
अब यो के
उनीहरूको भित्री उद्देश्य त अहिलेसम्म थाहै छैन,
भनेपछि तपाईँले पनि पत्तो पाउनु भएको छैन, यो जनमोर्चाले पनि पत्तो पाएको छैन यो के उद्देश्य हो भन्ने।
मलाई थाहा छैन अब किन आए किन जान्छन्। अब सरकार प्रमुख राष्ट्र प्रमुखलाई निश्चय छ उनीहरू बिना उद्देश्य आउन्नन्। उनीहरू आउँदाखेरि नेपाली जनता सशङ्कित हुने, नेपाली जनताका मनमा धेरै तरङ्ग उठ्नुको पछाडि के हो भने केही न केही उनको आफ्नो स्वार्थपूर्तिको लागि यहाँका शासकहरूलाई भेट्न आउँछन् भन्ने पहिलेदेखिको जुन चाहिँ एउटा प्रभाव परेको छ नेपाली जनतालाई, होइन? जस्तो अब हामीले संविधान जारी गर्ने बेलामा 72मा अब त्यहाँको चाहिँ जिम्मेवार मान्छे नै आए र यहाँ चाहिँ दबाब दिए, हामीले चाहिँ त्यो उनको दबाब स्वीकार गरेनौँ। पछि हामीमाथि चाहिँ उनीहरूले चाहिँ अब नाकाबन्दी नै गरेर 5-6 महिना दुःख दिए। त्यस कारणले उनीहरू आउँदाखेरि एउटा छिमेकबाट आउँदाखेरि चाहिँ नेपाली जनता सशङ्कित हुनुको पछाडि नेपाली जनताको हितमा, नेपाली जनता नेपाल राष्ट्रको हितमा होइन कि उनीहरूले आफ्नो स्वार्थ पुरा गर्नको लागि यहाँका शासकहरूलाई अब दबाब दिनको लागि आउँछन् भन्ने नेपाली जनतालाई जुन परेको छ त्यो यसपालि पनि त्यही हो, त्यो सत्य कुरा पनि हो।
यो अघिल्लो समय केपी ओली प्रधानमन्त्री भएको बेला रका प्रमुख जसरी बालुवाटार छिरे, लगत्तै ओलीले संसद विघटन गरे। यो भ्रमणपछि पनि अब ओलीले के गर्छन् भन्ने आशंका छ। त्यस्तो संसद विघटन हुन सक्ने अदालतको व्याख्या अनुसार अब सम्भावना त छैन, तर पनि अर्को उपद्रव हुने हो कि अर्को उथलपुथल खालको एउटा कदम हुने हो कि भन्ने आशंका छ। त्यस्तो सम्भावना छ। ओलीले गर्न सक्ने के के सम्भावनाहरू छन् अब तपाईँको विचारमा?
अब पहिले चाहिँ सामन्त गोयल आउँदाखेरि जुन सामन्त गोयलसँग उहाँको चाहिँ छलफल भयो, कुराकानी भयो, त्यसबाट उहाँले चाहिँ प्रतिगमनकै बाटो समातेको कुरा त सबलाई जगजाहेर छ।
त्यो झस्को अहिले पनि छ।
त्यो झस्को चाहिँ हुन्छ अहिले पनि। अहिले त अब त्यसमा नेपाली काङ्ग्रेस पनि मिसिएछ सरकारमा। त्यस हुनाले यिनीहरूलाई के चाहिँ अर्थ बुद्धि दिन आएका हुन्, अब त्यो कुरा पछि चाहिँ व्यवहारमा गएपछि थाहा होला, पछि पछि त्यो कुरा खुल्ला पनि। अहिलेसम्म त्यो कुरा केही खुलेको छैन।
चित्रराजजी, एउटा कुरा अर्को प्रसङ्ग, अब सदन, यो अब बस्ने सदन निकै महत्त्वको हुनेछ नेपाली राजनीतिमा भन्ने यहाँ धेरैले चर्चा गरिराखेका छन्। आज पनि संसद बैठक बस्दैछ। बैठक बस्नु केही घन्टा अगाडि तपाईँ हामी यहाँ संवाद गर्दैछौँ। यो बैठकमा विशेष अब टिआरसी विधेयक पारित गर्ने एउटा प्रसङ्ग छ, सदनमा अब पेश हुनेवाला छ। सँगसँगै भ्रष्टाचारीको सवालमा हदम्याद 5 वर्ष हदम्यादको प्रावधान राखेर ऐन ल्याउन खोजिँदैछ, विधेयक ल्याउन खोजिँदैछ भन्ने खालको कुरा पनि अहिले चर्चामा छ। यो कतिको महत्त्वको बैठक हुँदैछ र यो टिआरसी र 5 वर्ष हदबन्दी, यो भ्रष्टाचारको अपराधमा 5 वर्ष हदम्यादको जुन कुरा आइराखेको छ, यसमा जनमोर्चाले कसरी आफ्ना विषयहरू राख्छ सदनमा र यो कस्तो खालको विषय ल्याइएको हो, यसलाई तपाईँहरूले कसरी लिनुभएको छ?
सबभन्दा पहिलो कुरा त नेपालमा जुन माओवादीले कथित जनयुद्ध गर्यो, कथित हो त्यो त जनयुद्धै होइन नि, राष्ट्रिय जनमोर्चाले त्यसलाई जनयुद्ध मान्दैन।
कथित भन्नुभयो नि, जनयुद्ध होइन त्यो।
त्यो चाहिँ उग्र वामपन्थी गल्ती हो त्यो। किनभने मार्क्सवाद लेनिनवाद सिद्धान्त अनुसार सशस्त्र चाहिँ क्रान्ति गर्नुको लागि त्यो राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, त्यस खालको चाहिँ अब अवस्था, अब त्यसलाई चाहिँ अब क्रान्ति भनिन्छ।
बाध्यात्मक अवस्था
त्यो चाहिँ उग्र वामपन्थी भड्काव थियो। त्यो भड्काव चाहिँ दक्षिणपन्थी अवसरवादमा पतन हुनु थियो, त्यो पतनै भयो, पतनै भयो, हामीले देखिहाल्यौँ नि।
भयो,
त्यो उनीहरूले चाहिँ नयाँ जनवादी क्रान्ति गर्न भनेर सुरुवात गरे हो। नयाँ जनवादी क्रान्तिको मुख्य चाहिँ विशेषता के हो भने सामन्तवादको समूल नष्ट हो र तपाईँ चाहिँ अब बाह्य शक्तिको पनि तपाईँ चाहिँ नि अन्त्य हो।
अन्त्य हो। राष्ट्रिय मुक्ति सँगसँगै वर्गीय मुक्तिको सवाल हो यो,
राष्ट्रिय मुक्ति पनि हो र तपाईँ चाहिँ वर्गीय मुक्ति नै हो, सामन्तवादको समूल नष्ट हो।
मुक्ति पनि हो।
त्यो दुइटै कुरा भएको छैन।
तर अहिले त अब आफू सामन्ती हुने बाहेक अर्को कुरा भएन।
किन भएको छैन भनेर भन्दाखेरि त्यो त्यसभन्दा पहिले पनि झापामा पनि त्यस्तो खालको घटना भयो। त्यो चाहिँ नक्सलबाडी चाहिँ उसको नक्कल गरिएको थियो होइन। त्यो चाहिँ छोटै समयमा त्यो चाहिँ विसर्जन भयो र त्यो चाहिँ आत्मालोचना भयो र उनीहरूले कमसेकम त्यो गल्ती नै थियो।
आत्मालोचना पनि भयो उहाँहरूले।
अब त्यो चाहिँ त्यस खालको चाहिँ गतिविधि गर्नु चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति थिएन र स्वयं आफ्नो पनि चाहिँ त्यति शक्ति थिएन, त्यो दुस्साहसै हो भनेर उनीहरू इमान्दारीपूर्वक आए। तर उनीहरूले अहिले पनि चाहिँ अब जनयुद्ध हो, त्यो जनयुद्ध गरेर हामीले नेपालमा गणतन्त्र ल्यायौँ भनेर चाहिँ जुन कुराहरू भनिरहेका छन्, अब उनीहरू शान्ति प्रक्रियामा नआएसम्म त तपाईँ चाहिँ गणतन्त्र प्राप्तै हुन सकेन नि होइन। पहिलोपटक उनीहरू वार्तामा आउँदाखेरि एमाले काङ्ग्रेसलाई माइनस गरेर राजासँग मिलेर चाहिँ सरकार बनाउने चाहिँ उद्देश्यले आएका हुन् भनेर त त्यही पार्टीका वरिष्ठ नेताहरूले अहिले भनिरहेछन्। भनेपछि नेपालमा लोकतन्त्र गणतन्त्र स्थापना गर्नको लागि अब उनीहरूको चाहिँ कुनै भूमिका छैन मैले भन्दिनँ, उनीहरूको पनि भूमिका छ लोकतन्त्र गणतन्त्र ल्याउन। तर यो गणतन्त्र लोकतन्त्र हामीले हतियार नउठाएको भए आउने थिएन भन्ने कुरा चाहिँ त्यो पत्यार लाउने कुरा होइन, त्यो गलत हो। गणतन्त्र स्थापना गर्न लोकतन्त्र गर्नको लागि त्यो उनीहरूको पनि चाहिँ योगदान छ। अरू पार्टीको छ कि छैन? लोकतन्त्र गणतन्त्र ल्याउन चाहिँ काङ्ग्रेसको छ कि छैन, एमालेको छ कि छैन, माओवादीको छ कि छैन, मूल कुरा नेपाली जनताको छ कि छैन? त्यस कारण त सबै माइनस गरेर राष्ट्रिय जनमोर्चाको छ कि छैन लोकतन्त्र गणतन्त्र ल्याउनको लागि भूमिका। त्यस कारणले सबैको संयुक्त प्रयत्नबाट माओवादीको पनि संयुक्त, माओवादी समेतको पनि संयुक्त प्रयत्नबाट नेपालमा गणतन्त्र आएको हो, लोकतन्त्र आएको हो, त्यसरी चाहिँ बुझ्नुपर्छ भन्ने हाम्रो भनाइ
हो। तर यो टिआरसी चाहिँ अब कसरी टुङ्ग्याउनु पर्छ त?
नै।
युद्ध अपराधका जुन मुद्दाहरूलाई अहिले अनुमोदन गर्न खोजिएको छ नि,
टिआरसीमा चाहिँ मूल कुरा यो
पीडितले न्याय पाउने कतिको सम्भावना छ त?
18 वर्षसम्म तपाईँ चाहिँ यसलाई लिङ्गरिङ गर्नुको पछाडि के हो भन्दाखेरि पीडकहरू जसरी पनि उम्कने, राज्य पक्षका पीडकहरू अथवा द्वन्द्वरत पक्षका पीडकहरू जसरी उम्कने, पीडितहरूलाई चाहिँ माछो माछो भ्याउतो गराउने, त्यही
अब त्यो गराउनेमा सदनमा पेश हुँदैछ। अब त्यो माछो माछो भ्यागुत्तो गराउनेमा तपाईँहरूले पनि ल्याप्चे हान्ने हो कि यसमा प्रश्न आउँछ तपाईँहरूको?
होइन, कहाँ ल्याप्चे? राष्ट्रिय जनमोर्चाले कहिले हान्छ ल्याप्चे? ल्याप्चे हान्छ राष्ट्रिय जनमोर्चाले?
तपाईँ कसरी यो दृष्टिकोण राख्छ, जनमोर्चाले कसरी राख्छ?
हामीले के गर्छौँ भने चाहिँ अब सत्य तथ्य चाहिँ आउनुपर्छ। पीडकले कुनै पनि मूल्यमा चाहिँ उम्कन पाउन्न र पीडितलाई चाहिँ न्याय दिनुपर्छ।
यसका राजनीतिक टाउकीहरू छन् नि, पीडक दस्तावेजमा लेखी लेखी यहाँ हान्ने, यो ब्यारेक हान्ने, यहाँ एम्बुस थाप्ने आदि इत्यादि दस्तावेजमै लेखी लेखी कार्यकर्ता परिचालन गर्ने जुन दस्तावेजका निर्माता छन्, जुन यो हिंसाका नायक छन् पुष्पकमल दाहाल प्रचण्ड, अनि त्यसलाई दबाउने नाउँमा टाउकाका मोल तोक्दै भारी बोक्ने, बोल्न नसक्ने निर्दोष मान्छे गाउँ गाउँमा घर घरमा आगो लाउँदै मार्दै हिँड्न निर्देशन दिने शेरबहादुर देउवा, उहाँहरू दुवैजना मिलिजुली गठबन्धनमा, कहिले सरकारमा, कहिले चुनावमा, कहिले एउटै झन्डा, कहिले एउटै निर्वाचन चिन्ह, एउटै विचार, एउटै पार्टी भने जस्तो गरेर गाई जात्रा नेपाली राजनीतिमा उहाँहरूले युद्धकालमा पनि देखाउनु भयो गाई जात्रा, शान्ति प्रक्रियामा पनि देखाउनु भयो, आजसम्म देखाइरहनु भएको छ। भनेपछि यी टाउकाहरू उप चाहिँ यो टिआरसी केन्द्रित हुन्छ कि हुँदैन?
होइन होइन, जोसुकै भए नि पीडकहरू उम्कन पाउन्न भनेर त नेपाली जनताको माग पनि हो र अन्तर्राष्ट्रिय तपाईँ चाहिँ मानव अधिकारवादी पनि हो, नेपालका मानव अधिकारको पनि हो, वादीहरू पनि हो। के
पीडक त्यस बेलाको राज्य पक्ष र विद्रोहीका नेताहरू चाहिँ पीडक हुन् कि होइनन्?
दुईटै पीडक हुन्, राज्य पक्ष नि हुन्, त्यो सञ्चालन गर्ने पनि पीडक हुन्।
तर यो यी टाउकाको विषयमा त टिआरसीमा काहीँ पनि उल्लेख भएन।
होइन, त्यो त चाहिँ पीडकहरूले जसरी नि उम्कने, अब पीडितहरूलाई माछो माछो भ्याउतो गराउने जुन खेल हो त्यो राष्ट्रिय जनमोर्चाको लागि मान्य हुन्न। आजै पनि राष्ट्रिय जनमोर्चा बोल्छ, समय पायो भने सुन्नु हाल्ने होला नि। यो चाहिँ मुख्य कुरा के हो भने
यो 5 वर्ष प्रावधान चाहिँ के हो त? यो 5 वर्ष प्रावधान भ्रष्टाचारका अपराधलाई 5 वर्ष प्रावधान,
त्यो भ्रष्टाचारीहरूलाई हद म्याद दिएको चाहिँ कहीँ हुन्छ यो? त्यो पनि भ्रष्टाचारीहरूलाई उम्काउने खेल हो त्यो। त्यो चाहिँ कसैले भ्रष्टाचार गर्यो, कमसेकम राणा पाला त तपाईँ चाहिँ नाति बाजेले भ्रष्टाचार गरे रहेछ भने नातिले पनि त्यसको क्षतिपूर्ति तिर्नु पर्थ्यो भने अहिलेको यत्रो लोकतान्त्रिक व्यवस्था, गणतान्त्रिक व्यवस्थामा भ्रष्टाचार गर्नेलाई चाहिँ 5 वर्षभित्र चाहिँ उजुर बाजुर गरे गर्ने, नगरे चाहिँ त्यो माफी पाउने त्यस्तो पनि हुन्छ। त्यो त हास्यास्पद चाहिँ कुरा हो यो। त्यस कारणले त्यो हदम्याद नै गलत छ। त्यसबाट नि के भने ठुला ठुला भ्रष्टाचारीहरूलाई, ठगहरूलाई अहिले पनि तपाईँको चाहिँ अर्बौँको भ्रष्टाचार गरेको छ, 5-7 वर्ष बसेपछि उसको मिना हुन्छ। सहकारीका ठग त्यत्तिकै छन्, अनि मिटर ब्याजीहरू त्यत्तिकै छन्, अब दुध किसानहरूलाई चाहिँ रुवाएका ठगहरू छन्। ती सबै ठगहरू फेरि राज्यबाट संरक्षित छन्। राज्यको संरक्षण बेगर ती ठगहरूले यत्रो मनपरी गरेका छैनन्। अनि कानुन बनाएर 5 वर्षभित्र उजुर लाग्ने, त्यो 5 वर्ष काट्यो भने उनीहरू चाहिँ अपराधबाट उम्कने, ठगीबाट उम्कने कुरा त्यो गलत कुरा हो, त्यो न्यायसङ्गत कुरा होइन। राष्ट्रिय जनमोर्चा त्यसमा बिल्कुल सहमतै छैन।
तर सहमत नभए पनि पारित हुने स्थिति छ। अब गणित त त्यस्तो
न्याय पारित हुने, त्यसलाई चाहिँ पास गराउने बेग्लै कुरा हो। अब जनताले मान्ने, पीडितले स्वीकार गर्ने दोस्रो कुरा हो नि। पारित त पञ्चायत पनि पारित भएको थियो, पारित त सती प्रथा पनि पारित भएको थियो कुनै बेलामा, राणा शासन पारित वैधानिक मानिन्थ्यो। त्यस कारणले यो न्यायपूर्ण लडाइँमा न्याय नभएसम्म जनताले मान्दैनन्।
यो गलत हो भन्दा भन्दै पनि अब बाहिर भ्रष्टाचार विरुद्ध सहकारी पीडितहरू आन्दोलनमा छन्, असन्तुष्टि पनि छ। असन्तुष्टिका बावजुद फेरि भ्रष्टाचारीलाई नै उन्मुक्ति दिने, भ्रष्टाचारीलाई नै बिल तिर्नु नपर्ने, पैसा व्यापारीले तिर्नु नपर्ने, बिजुलीको बिल तिर्नु नपर्ने, यस्ता खालका निर्णयहरू, यस्ता खालका मनोवृत्तिहरू केपी ओली नेतृत्वको सरकारले गरिराखेको छ। र केपी ओली नेतृत्वको सरकारमा तपाईँको नक्कली शरणार्थीका केसमा जोडिएकादेखि, गिरिबन्धु टी स्टेटमा जोडिएकादेखि, स्काउटको जमिनमा जोडिएकादेखि विभिन्न खालका गतिविधिमा जोडिएका मान्छेहरू नै मन्त्री भइसकेपछि अब अहिले यो हेरी नसक्नुको सरकार बन्यो यो भन्ने बाहिर आलोचना छ र यसको विरोध छिटपुट रूपमा सडकमा उठ्न पनि सुरु गरेको छ। यही बेला माओवादीहरूभित्र अर्को सङ्कट पैदा भएको छ।
सरकारबाट बाहिरिसकेपछि आन्दोलन गर्ने कि सरकारमा जाने कि पार्टी फुटाउने कि, यस्तो खालको रडाकोमा माओवादी पनि फसेको छ। अघि तपाईँले भनिहाल्नुभयो माओवादी उग्र वामपन्थी भड्कापबाट दक्षिणपन्थी अवसरवादमा पतन भयो भनेर तपाईँले जो निष्कर्ष निकाल्नु भएको छ माओवादीको, यो पतित माओवादी अहिले कता जान खोज्दैछ तपाईँको दृष्टिमा कस्तो छलफल हुँदैछ? यो माओवादीभित्रको सङ्कट के हो? सडकमा उठिराखेको सङ्कट के हो? सरकारमा केपी ओलीले गर्न खोजेको के हो? यी तिनवटा कुरा एकैचोटि बताइदिनुहोस् त केसीजी।
माओवादीले सत्तामा गए पनि 20 महिना जो उथल पुथल गरे त्यही नै उनीहरूलाई चाहिँ अहिले न्याउली मारी पछुतो छ। जुन बेला चाहिँ गठबन्धन भएको थियो, नेपाली काङ्ग्रेससँग गठबन्धन भएको थियो, उनीहरूले त्यो गठबन्धन छोडेर बालकोटतिर चाहिँ 20 महिना दुईचोटि बालकोट गए, दुईचोटि बुढा नीलकण्ठ गए। बरु तै तपाईँ चाहिँ बालकोट जुन बुढा नीलकण्ठ, जो बुढा नीलकण्ठ पहिले गएको थिए, जति सजिलो थियो उनलाई चाहिँ त्यहाँ टिक्न, उनी धेरै बाठा भएर उनले धेरै उथल पुथल गर्ने भएको हुनाले आखिर त्यही बालकोटले नै हेरेका हेरै बनाइदियो। अघिल्ला दिन चाहिँ सँगै स्वर्ग गए पनि सँगै स्वर्ग जाम्ला, नर्क गए पनि सँगै जाम्ला, वामपन्थी जति सबै एक ठाउँ भएर 84मा चुनाव गरेर चाहिँ वामपन्थीहरूको सरकार बनाउने हो, वामपन्थीहरूको बहुमत बनाउने हो संसदमा। त्यसो हुनाले यसबाहेकका अरू बाँकीलाई हेरे हेरे बनाउने हो भनेर अब चमत्कारिक कुरा गर्दाखेरि अब प्रचण्डजी लट्ठ पर्नुभयो, हो रहेछ के अरे भन्ने भयो। तर चाहिँ अब ओलीजीको चाहिँ षड्यन्त्र ट्याक्टिक्स त बेग्लै थियो। त्यो चाहिँ प्रचण्डजीले जुन खालको चाहिँ अब यही बुर्जुवा चाहिँ पद्धतिमा आए पनि वास्तवमा धेरै बाठो हुँदाखेरि, धेरै नै बाठो, धेरै नै चलाक हुँदाखेरि उहाँ चाहिँ पटक पटक तपाईँको चाहिँ अब उमा चाहिँ के अरे ओलीको दैला, पटक पटक शेरबहादुरको दैला, उहाँलाई अहिले के लाग्यो होला मना भने बरु अघिल्लो जो शेरबहादुरसितको गठबन्धन थियो, शेरबहादुरलाई त ल तपाईँ चाहिँ मिल्ने हुनुभयो अरे भन्ने बित्तिकै कमसेकम शेरबहादुरले त हो यार हाम्रो सल्लाह भइसक्यो, म झुटो बोल्न सक्दिनँ जान्दिनँ भने नि त कम शेरबहादुरलाई त हामीले चाहिँ बुर्जुवा भन्छौँ नि होइन, उनीहरूलाई त पत्याउन्न। अब यिनीहरूलाई एमालेलाई त हामीले नजिकको मान्छे भन्छौँ, मित्र शक्ति भन्नुहुन्छ उहाँहरूले पनि। त्यस कारणले उहाँले अहिले थाहा भयो मित त है बडा के भन्छन् नि, त्यस कारणले त्यो उहाँ त्यसो गर्नु हुँदैन थियो एकातिर। अर्कोतिर अब एमाले काङ्ग्रेसको नि के भयो भनेर भन्दाखेरि यस्तो गर्नु थियो भने त कमसेकम 79मै संसदको चाहिँ यो के निर्वाचनको परिणाम आइसकेपछि त अब काङ्ग्रेसले नेतृत्व गरे पनि एमाले नेतृत्व गरे पनि दुईटा ठुला पार्टी मध्ये साना तेना भुरेभारे पार्टी जम्मा गरेर एउटा पार्टी सरकारमा जाने, काङ्ग्रेसै ठुलो पार्टी थियो र अर्को ठुलो पार्टी एमालेलाई प्रतिपक्षमा राख्दाखेरि सन्तुलन मिल्थ्यो, राम्रो सन्देश पनि जान्थ्यो। त्यो उनीहरूले किन गरेनन् भने प्रचण्डजीलाई खेलाएर एमाले गलाउने काङ्ग्रेसको दाउ, प्रचण्डलाई खेलाएर तपाईँको चाहिँ नि एमाले खेलाउने चाहिँ काङ्ग्रेसको दाउ, यी दुईटा ठुला पार्टीले प्रचण्डजीलाई उपयोग गरेर खेलाएर एक अर्काले चाहिँ अब गलाउने जुन दाउ थियो त्यो 20 महिनासम्म यो सबै भयो। त्यो आखिरी त्यसबाट त तपाईँको चाहिँ नि अब उहाँहरूलाई चित्त त बुझेको थिएन, प्रचण्डजी कथेर कता जानुहुन्छ भन्ने त भर भएन होइन। त्यसो भएको हुनाले पछिल्लो पटक यिनीहरू चाहिँ अब एक ठाउँ भए। अब एक ठाउँ भएपछि वास्तवमा अब हुन पर्थ्यो, यही गर्नु थियो भने पनि सुरुमै गर्नु पर्थ्यो र सुरुमै गरेर चाहिँ 5 वर्ष काङ्ग्रेसले नेतृत्व गरेर चाहिँ एमाले प्रतिपक्षमा बसे पनि, एमाले नेतृत्व गरेर काङ्ग्रेसलाई प्रतिपक्षमा राखे पनि त्यसो गरेको भए चाहिँ राम्रो हुन्थ्यो। वास्तवमा उनीहरूले चाहिँ लोकतन्त्रका प्रजातन्त्रका कुरा गरेर थाक्दैनन्, तर व्यवहारमा त उनीहरू लोकतन्त्रवादी प्रजातन्त्रवादी त छैनन्। सत्ता र शक्तिको लागि ट्याक्टिक टिडम हरेक प्रकारको खेल अपनाउँछन्। अब ढिलो गरेर गरे पनि अब यिनीहरू मिलेका छन्। त अहिले वास्तवमा चाहिँ प्रचण्डजीलाई चाहिँ अब लागेको छ त्यो। अब अर्कोतिर अब उहाँ प्रचण्डजी सत्तामा बस्दाखेरि र सत्ता रसास्वादन गर्दाखेरि सबै खुसी थिए, किनभने धेरै थोरै सबैले चाहिँ फाइदा उठाउन पाइएको थियो। अब आफ्नो पार्टी सत्तामा गइसकेपछि अब त्यसपछि चाहिँ अब त्यहाँभित्र अब प्रचण्डजीका कमी कमजोरीको बारेमा अब लेखाजोखा भइरहेको छ, छलफल भइरहेछ, पार्टीहरूमा त्यस्तो भइरहन्छ।
के चाहिँ यो भइरहन्छ, तर त्यहाँभित्र ब्रिफिङ गर्ने सवालमा सरकारबाट किन बाहिरिनु पर्यो भन्ने खालको ब्रिफिङ गर्ने सवालमा एसपीपी सम्झौता पास गर्न मैले नमानेपछि अमेरिकीले मेरो कुर्सी खोसिदिए भन्ने खालको तर्क उहाँले गर्नुभयो भन्ने सञ्चार माध्यममा बाहिर आयो। उहाँले त्यस्तो खालको ब्रिफिङ गर्नुभयो। जसरी हसिनाले बङ्गलादेशमा अमेरिकी एयरफोर्स राख्ने कुरा अस्वीकार गरेपछि मलाई लखेटियो भन्ने खालको प्रतिक्रिया दिन्, लगत्तै प्रचण्डले पनि एसपीपी सम्झौता मैले पास गर्न नचाहेको हुनाले राष्ट्रप्रति देशभक्ति मेरो बलियो भएको हुनाले मलाई यहाँबाट यसरी बेदखल गरियो भन्ने खालको तर्क झिकेर प्रष्टीकरण दिए भन्ने कुरा जो बाहिर आयो, यो प्रचण्डको तर्क हो कि कुतर्क हो?
एमसिसी किन पास गरेन? त्यो किन सरकारबाट निस्कनु पर्यो भने त्यो कथित चाहिँ राष्ट्रियताको पक्षधर भएर हो भनेर हो। त्यस कारणले एसपिपी त अब फेरि सत्तामा जान पाइन्छ भने त यिनी एक ठाउँ भएर सबै पास गर्छन् त हुन्छन्। एमसिसी किन पास गरे त? एमसिसी पास गर्नुभन्दा नेकपा भित्रका केही पार्टीका नेताहरूले कति उफ्रिरहेका थिए। एमसिसी चाहिँ नेपाल राष्ट्रको लागि यो घातक हो। अमेरिकी साम्राज्यवाद एमसिसीको चाहिँ बहानामा नेपालमा आउँछ र नेपाललाई त चाहिँ नि चीन विरोधी अखडा बनाउँछ र यो चाहिँ घातक चाहिँ यो सम्झौता हो। एमसिसीको नाममा यहाँ चाहिँ अमेरिकी सेनाहरू आउने र चाहिँ अमेरिकनका चाइनाका विरुद्धमा नेपाल राष्ट्रलाई, नेपाल भूमिलाई चाहिँ प्रयोग गर्ने चाहिँ अमेरिकी साम्राज्यवादको षड्यन्त्र हो। नेपाललाई चाहिँ इन्डो पेसिफिक रणनीतिभित्र सामेल गर्ने नै योजनाका साथ आएको भनेर त्यही पार्टीको प्रवक्ता देव गुरुङजीले कुर्ली कुर्ली भने होइन, लीलामणिजीले कुर्ली कुर्ली भने होइन। त्यस कारणले कहाँ जाउली सेखुली यहीँ देखुली भने जस्तो आखिरी उहाँहरूले कथित 12 बुँदेको चाहिँ बहाना पारेर त्यहाँ संसदभित्रका चाहिँ वामपन्थी भन्नेहरू व्याख्यात्मक चाहिँ अब चाहिँ कुरा गरेर त्यो एमसिसी चाहिँ बोक्या होइन।
व्याख्यात्मकको बखेडा झिकेर
त्यस कारणले अहिले त कार्यकर्तालाई चाहिँ चित्त बुझाउन, कार्यकर्तालाई झुक्क्याउन भनेको कुरा हो। त्यस कारण नक्कली कुरा हो, बिल्कुल नक्कली कुरा हो।
यो नक्कली कुरा हो प्रचण्डको।
सत्ता र शक्तिको लागि नेपालका शासकहरूले राष्ट्र चाहिँ साम्राज्यवादीहरूका चाहिँ एजेन्डा बोक्छन्। त्यही बोकेकै कारणले उदारीकरण जब बोके नि 38 सालमा राज्यले शिक्षाको जिम्मा लिनुहुन्न, राज्यले स्वास्थ्यको जिम्मा लिनुहुन्न, राज्यले रोजगारीको जिम्मा लिनुहुन्न, तर प्राइभेटलाई दिनुपर्छ। शिक्षाको जिम्मेवारी प्राइभेटलाई दिनुपर्छ, स्वास्थ्यको जिम्मेवारी अहिले के भएको छ? शिक्षाको क्षेत्रमा के भइरहेछ, स्वास्थ्यको क्षेत्रमा के भइरहेछ, रोजगारीको क्षेत्रमा के भइरहेछ? दिनको 2000-2500 दरले चाहिँ नि अब नयाँ पिँढी चाहिँ भागिरहेछ मुलुकबाट। भनेपछि यहाँका शासकहरू, यहाँका मात्रै होइन दक्षिण एसियाका शासकहरू प्राय शक्ति राष्ट्रका एजेन्डा बोकेरै तपाईँ चाहिँ बसिरहन्छन्। शक्ति राष्ट्रहरूले के गर्छन् भने कसले कति दिनसम्म आफ्ना एजेन्डा कार्यान्वयन गर्छ र उसले त्यो कार्यान्वयन गर्नलाई चाहिँ अब गरन्जरी उसलाई चाहिँ राख्छन्। त्यस कारणले आफ्नो एजेन्ट चाहिँ बदलिरहन्छन् उनीहरूले। त्यस कारणले त्यो कुराले चाहिँ चित्त बुझाउने कुरा होइन। एसपिपी मैले चाहिँ स्वीकार नगरेका कारणले अब मलाई चाहिँ हटाइयो भन्ने कुरै होइन नि। उहाँले प्रचण्डजी नभए नि अरू छन् नि अमेरिकन एजेन्डा कार्यान्वयन गर्ने, अरू अरू नयाँ नयाँ पार्टी आइरहेका छन्, अमेरिकामा पढेका, अङ्ग्रेजी फरर बोल्न सक्ने, मूल्यवान कोट लगाएर हिँड्ने, व्याख्या गर्न सक्ने, त्यहाँ चाहिँ प्रचण्डजी बाहेक अरू छैन अमेरिकालाई चाहिँ आफ्नो कार्यक्रम नेपालमा कार्यान्वयन गर्नेको लागि। त्यो अहिले चाहिँ कार्यकर्ताको चित्त बुझाउनलाई भनेको कुरा हो, त्यसमा कसले पत्याउँछ पत्याउनु।
यो पछिल्लो समय यस्तै खालका निराशाहरू, सरकारप्रति निराशा, सरकारबाट बाहिरिएकाहरूका यस्ता ठगी कुरासँग निराशा, बेरोजगारी, भोकमरी अब सुरु हुने हो कि भन्ने सम्मका चिन्ताहरू नेपालमा सुरु भएका छन्। र यो बङ्गलादेशको घटनाबाट यहाँ एक खालको सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा उत्साह जस्तो पनि देखियो। यो बङ्गलादेशको घटनालाई राष्ट्रिय जनमोर्चाले कसरी लिएको छ, तपाईँले कसरी लिनुभएको छ? र यहाँ जुन खालको निराशा र आक्रोश व्यक्त भइरहेछ सामाजिक सञ्जालमा सीमित छ, अहिले छिटफुट सडकमा मान्छेहरू आउन थालेका छन् युवाहरू, तर बढी चाहिँ यो सामाजिक सञ्जालमै सीमित छ। तर यो उग्र आक्रोशको रूपमा अहिले जो व्यक्त भइरहेको छ, यो आक्रोशलाई कसरी हेर्नुहुन्छ र यो बङ्गलादेशको घटनालाई राष्ट्रिय जनमोर्चाले गरेको समीक्षा के हो केसीजी?
अब बङ्गलादेशमा जुन घटना घट्यो त्यो चाहिँ शेख हसिनाको वास्तवमा त्यहाँ फाँसी शासन नै थियो। विपक्षीहरूलाई दबाएर उनीहरूको चाहिँ लोकतान्त्रिक अधिकार दबाएर चाहिँ उनले जे गतिविधि गरिन्, उनले चाहिँ अफगानिस्तानको कुरा चाहिँ ख्याल गरिनन्, श्रीलङ्काको कुरालाई ख्याल गरिनन् र जसरी चाहिँ उनले चाहिँ त्यो दबाइन् त्यसको परिणाम हो। र बङ्गलादेशका जनताले जे सङ्घर्ष गरे त्यसलाई राष्ट्रिय जनमोर्चाले समर्थन गर्छ। अब विरोधी पार्टीका नेताहरूलाई लगातार जेल हाल्ने र उनीहरूले तपाईँको चाहिँ चुनाव बहिष्कार समेत गरे। त्यस कारणले संसारका सबै शासकहरूले के बुझ्नुपर्छ भने फासिस्ट नीति बहुसङ्ख्यक नेता कार्यकर्ता र जनतामाथि अधिनायकवादी तपाईँको चाहिँ नि नीति लादेर शासन गर्छौँ भन्ने कुरा त्यो चाहिँ गलत प्रमाणित गरेछ। अफगानिस्तानको घटनाले, श्रीलङ्काको घटनाले र यसपालिको बङ्गलादेशको घटनाले अब हाम्रो जस्तो देशका शासकहरूले गम्भीर पाठ सिक्नुपर्छ। र अहिलेसम्म जुन रफ्तारमा भ्रष्टाचारीहरूलाई जोगाउने, शक्ति राष्ट्रहरूको दलाली गर्ने र शक्ति राष्ट्रहरूको निर्देशनमा शासन गर्ने, उनका एजेन्डा बोक्ने जुन प्रवृत्ति छ त्यो उनका एजेन्डा बोके पनि चाहिँ जनताले सहन्नन्, नबोके पनि तपाईँको चाहिँ शक्ति राष्ट्रहरूले घुइकाइदिन्छन्। अब यसबाट के बुझ्नुपर्छ शासकहरूले भने आफ्नो सत्ता र शक्ति प्रधान होइन, प्रधान कुरा राष्ट्र हो, प्रधान कुरा त्यो राष्ट्रका जनताको चाहिँ हक अधिकार हो, उनको चाहिँ अब सेवाको लागि, उनको चाहिँ मुक्तिको लागि, उनको चाहिँ रक्षाको लागि चाहिँ निर्भीकतापूर्वक चाहिँ शासनमा बस्नुपर्छ, सत्तामा बस्नुपर्छ र तपाईँको चाहिँ नि विशुद्ध सत्ता र शक्तिमै बस्नुको लागि शक्ति राष्ट्रहरूका एजेन्डा कार्यान्वयन गर्ने शर्तमा बस्नुहुन्न। अब भन्न त शेख हसिनाले भनेकी छन् होइन, त्यो चाहिँ बर्मा र चाहिँ बङ्गलादेशको केही टापुलाई राखेर त्यहाँ क्रिस्चियन राज्य बनाउन अमेरिकाले खोजेको थियो, एसआइआईको पनि त्यहाँ चाहिँ गतिविधि छ। त्यस कारणले जहाँ तपाईँको चाहिँ नि अब शासकहरूले तपाईँको चाहिँ नि अब आफ्ना सीमित मुठीभर चाहिँ मान्छेहरूको स्वार्थको लागि काम गर्छन्, भ्रष्टाचारीहरूलाई जोगाउँछन् र सत्ता र शक्तिको लागि तपाईँको चाहिँ नि जे गर्न पनि तयार हुन्छन्। त्यस्ता शासकहरूको चाहिँ हविगत बङ्गलादेशको जस्तो, श्रीलङ्काको जस्तो र साथसाथै तपाईँको चाहिँ नि अब अफगानिस्तानको जस्तो हुन्छ भनेर हाम्रा देशका शासकहरूले पनि चाहिँ त्यो पाठबाट सिक्नुपर्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने 38 सालदेखि नै तपाईँको चाहिँ नि यहाँ शिक्षा प्रणाली 28 सालदेखि नै खतम पारेर चाहिँ यहाँ नयाँ पिँढी विद्यार्थीहरू बस्ने माहौलै खतम पारे हुनाले बङ्गलादेशमा जस्तो चाहिँ विद्यार्थीहरू तुरुन्त तुरुन्त सडकमा आउने विद्यार्थी यहाँ छैन, भागिरहेका छन्। यहाँ जो जति विद्यार्थीहरू छन्, पहिले म आफै पनि विद्यार्थी सङ्गठनबाट सडकबाट आएको, म पनि यहाँ काठमाडौँमा चाहिँ सयौँ चाहिँ विद्यार्थी आन्दोलनमा म चाहिँ लडेँ हुँला, म गएँ हुँला पञ्चायती व्यवस्था विरुद्धमा, राजतन्त्रको विरुद्धमा, असमान सन्धिका विरुद्धमा, जुन नेपालमा चाहिँ विद्यार्थीहरूले हतपत सडक तताउँथ्यो र चाहिँ जनताले थाहा पाउँथे र यहाँका कैयौँ चाहिँ बुद्धिजीवीहरू पनि चाहिँ तात्थे। अहिले त्यो स्थिति छैन। यहाँका शासकहरूलाई के फाइदा सुख छ भने उनीहरूले जुन भाष्य खडा गरिदिए यहाँ नेपालमा केही हुन्न भन्ने। अब बङ्गलादेशमै 3000 नेपाली रहेछन् बङ्गलादेश ठाउँमा भनेपछि अमेरिकामा कति विद्यार्थी गयो होलान्, अस्ट्रेलियामा कति गयो होलान्, जापानमा कति गयो होलान्। त्यस कारण त्यो नयाँ पिँढीले जो माहौल तताउँथे यिनीहरूलाई एउटा सौभाग्य छ, त्यो नयाँ पिँढी सडक तताउने पिँढी चाहिँ भागेको छ, यहाँ छैन। तैपनि अब यो जुन गतिविधि छ, कुशासन छ, भ्रष्टाचार छ, भ्रष्टाचारीहरूलाई जोगाउने जुन प्रवृत्ति छ त्यो नेपाली जनतालाई मान्ने छैन। ढिलो चाँडो चाहिँ शासकहरू नसुध्रेमा बङ्गलादेशको चाहिँ इतिहास गतिविधि यहाँ दोहोरिन्न भनेर भन्न सकिन्न।
हस् केसीजी, यो समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्नो पार्टीको धारणा राख्ने अवसर दिनुभयो। यो भृकुटी टिभीलाई पनि धन्यवाद र श्रोता साथीहरूलाई पनि मेरा कुरा मन नपर्न पनि सक्छ, लोकतन्त्र छ, आफ्नो विचार राख्न पाइन्छ, विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।